बाहिर निस्केको मात्रै थिएँ, पेसेन्जर पाइहालेँ। अनि न्यु रोड छोडेर पेसेन्जरलाई न्यु रोड छोडिकन अनि आएँ। आउँदाखेरि नारेटीको ढोकानिर आउँदाखेरि साडी लगाएको चिट्टीको परेर देख्यो नि त, देख्साथ ट्राफिकले समातिहाल्यो। अनि त्यहाँबाट अनि लाइसेन्स ले भनेर भन्यो। अब लाइसेन्स थिएन मसँग। लाइसेन्स मैले फेरि मूर्खमा महामूर्ख रहेछ म, मलाई थाहा थिएन कि टेम्पो चलाएपछि टेम्पोको पनि लाइसेन्स हुन्छ भन्ने मलाई थाहा थिएन नि त।
थाहा थिएन।
लाइसेन्स चाहिन्छ भन्ने थाहा थिएन, ड्राइभिङ लाइसेन्स चाहिन्छ थाहा थिएन मलाई। अनि मसँग त लाइसेन्स छैन भने अब म यो, अनि म पनि भन्छु यो टेम्पोको मालिकै मै हुँ भनेपछि किन चाहियो लाइसेन्स, एक त अर्को त म मिस्त्री नै हुँ भनेपछि किन चाहियो भन्ने कुरामा गएर अनि त्यहाँबाट ट्राफिकले धेरै किचकिच गरेर अनि मेरो पालो त्यहीँ टेम्पो छोडेर म हिँडेँ।
च्याम्पै त्यही छोडेर।
त्यहीँ टेम्पो छोडेँ, अलिक घिसारेर लगेछ, बगीखाना लगेछ। अनि त्यहाँबाट पछि अनि फेरि टेम्पो कहाँ छ त भनेर खोज्नुलाई ड्राइभरहरूलाई पठाएको। अनि त्यहाँ त ए बगीखानामा भनेर भन्ने त्यहाँ गएको। अब लाइसेन्स नभइकन त गाडी हामी टेम्पो दिँदैन भन्नु थाल्यो। अब के गर्ने त भनेपछि अनि त्यहाँबाट मैले 2041 चैत्र 14 गते मैले लाइसेन्स प्राप्त गरेँ।